के छ अब तपाईँहरूको?
यो विषय लिएर हामीलाई अस्ति 2 दिन अगाडि मात्र श्रमिक सङ्गठन अहिले नयाँ भर्खरै निर्मित हुनसहित उहाँहरूले पत्राचार गर्नुभएको थियो। पत्राचारमा पत्रमा लेख्नु भएको थियो कि तपाईँहरूले जसरी हुन्छ हामी 20% बोनसको लागि एकै किस्तीमा माग्ने हामीले कार्यक्रम गरेको छौँ र त्यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्, सहयोग गर्दाखेरि सहयोग गरेर हाम्रो केही हुन्छ भने गरिदिनुहोस् भन्ने अनुरोध गर्नुभएको थियो। अनुरोध गर्दाखेरि हामीले सोचे हामी मिरिक व्यवसाय सङ्घको साथीहरूलाई पनि लिएर बस्यौँ र बस्दाखेरि उहाँहरूले सबैको सल्लाह मसौदा लिँदाखेरि हाम्रो कमान र बजार चाहिँ एउटै नङ र मासु हो र कमानलाई परेको पिर बजारले सल्भ गर्नुपर्ने र बजारलाई परेको पिर कमानले सल्भ गर्नुपर्ने हुनाले हामी एउटै सन्तान भएको एउटा परिवार भएको नाताले चाहिँ हामीले यो एक दिनको बन्दलाई हामीले स्वीकार गरेका थियौँ, हामीले गर्नुपर्छ भन्ने गरेको थियो। तर उहाँहरूले भन्नुभएको थियो भोलि बिहान 8 बजीसम्म हामीलाई मौका दिनुहोस्, त्यहाँदेखि गर्नुपर्छ पर्दैन हामी भन्छौँ भनेर भन्नुभएको थियो। र हामीले चाहिँ उहाँहरूलाई समर्थन दिएको छौँ, किनकि हाम्रो एउटा कमानको लेबरको कमानको श्रमिकहरूको हितमा काम हुन्छ भने हामी गर्छौँ भनेर तत्पर गरेको थियौँ। र भोलि बिहान भोलि 26 तारिकदेखि चाहिँ 26 तारिक बिहानदेखि बेलुकासम्म हामीले बन्द राख्ने अठोट त गरेका थियौँ। तर आज प्राय यहाँनिर हामी सुन्नमा गयो कि अहिले भर्खर पनि मिटिङ भयो र कतिवटा मिटिङहरू अझै पनि हुँदैछ र कमानहरूले पनि प्रायः 20% बोनसहरू मोटामोटी कमानहरूले दिइसक्यो र एक दुईवटा कमानहरूले मात्र दिएको छैन रहेछ र 20% त्यो पनि चाँडै दिने भएको छ र यसको पनि एउटा 28 तारिकसम्ममा एउटा म्याद दिएको छ, त्यो भित्रमा चाहिँ त्यो हुने कुरा जनाएको हुनाले त्यसको जानकारी आएको हुनाले भोलि गर्दै गरेको जुन प्रेस रिलिजमा हामी यो जनाउन चाहन्छौँ कि भोलि गर्दै गरेको 26 तारिकको बन्दलाई चाहिँ हामी विथड्र गरेको, हामी व्यवसाय सङ्गठनबाट पनि भोलिको बन्द चाहिँ हुँदैन भन्ने विथड्र गरेको हामी एउटा यहाँबाट घोषणा गर्न चाहन्छौँ। किनभने अहिले मात्र हामीले यो यसको जानकारी पायौँ र हामीले अलिक प्रेस रिलिज गर्न अलिक ढिलो भयो, क्षमा चाहन्छौँ। तर हाम्रो कस्टमर र हाम्रो ग्राहकहरूलाई कति पनि असुविधा भयो होला, तर पनि हाम्रो श्रमिकहरूको हितमा कतिवटा काम कुरो गर्न जाँदाखेरि कतिवटा भुल पनि हुन जान्छ र हामीले श्रमिकहरूकै निमित्त यो काम गरेको हौँ र तपाईँहरूले कुनै पनि अन्यथा नसम्झी भोलिको बन्दलाई चाहिँ हामी भोलि बन्द पालन गर्ने छैनौँ र भोलि सधैँ सधैँ झैँ चल्नेछ, बजारबाट चल्नेछ, लाग्नेछ भन्ने म यहाँबाट घोषणा गर्दै हाम्रो प्रेस रिलिजका भाइहरूलाई पनि यस आजको प्रेस रिलिजमा गरिदिनुहोस् भनेर मैले अनुरोध गरेर उहाँलाई लिएको हो र उहाँलाई पनि म यस आजको मेरो व्यवसायिक तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।